नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र र सिमसारका बारेमा धेरैभन्दा धेरै जीके प्रश्नहरू लिएर उपस्थित भएको छु। यो भिडियो हेरेर तपाईँहरूले आफूले सोचे जस्तो, आफूले खोजे जस्तो जुन नेपालको लोकसेवा, शिक्षक सेवा जस्ता आयोगहरूले लिने एक्जामको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। साथीहरू, एकदमै यसलाई नछुटाएर हेर्नुहोस्, हजुरहरूले खोजेको क्वेसनहरू यहाँ पाउनुहुनेछ। अब भने म भिडियोलाई अगाडि बढाउन चाहे। एक नम्बरमा छ नेपालमा भएका जम्मा राष्ट्रिय निकुञ्ज 12वटा। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल 3555 वर्ग किलोमिटर। क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 106 वर्ग किलोमिटर। नेपालका क्षेत्रफलमा ठुलोदेखि सानो क्रममा रहेका राष्ट्रिय निकुञ्जहरू से फोक्सुन्डो, लाङटाङ, मकालु वरुण, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाँटा, खप्तड, शिवपुरी नागार्जुन र रारा। यसको सूत्रमा सेलाम सब चिप बासु खसिरा। लाङटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1710 वर्ग किलोमिटर। मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1500 वर्ग किलोमिटर। सगरमाथा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 1148 वर्ग किलोमिटर। बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 952 वर्ग किलोमिटर। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 627 वर्ग किलोमिटर। बाँके राष्ट्रिय निकुञ्जको क्षेत्रफल 550 वर्ग किलोमिटर। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 305 वर्ग किलोमिटर। खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल 225 वर्ग किलोमिटर। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 159 वर्ग किलोमिटर। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला डोल्पा र मुगु। लाङटाङ राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला सिन्धुपाल्चोक, नुवाकोट र रसुवा। मकालु वरुण राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला सङ्खुवासभा। सगरमाथा राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला सोलुखुम्बु। बर्दिया राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला बर्दिया। चितवन राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला चितवन, मकवानपुर, पर्सा र नवलपुर। पर्सा राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला चितवन, मकवानपुर, पर्सा र बारा। बाँके राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला बाँके, दाङ र सल्यान। शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला कञ्चनपुर। खप्तड राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला बझाङ, बाजुरा, अछाम र डोटी। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला काठमाडौँ, नुवाकोट, धादिङ र सिन्धुपाल्चोक। रारा राष्ट्रिय निकुञ्ज अवस्थित जिल्ला जुम्ला र मुगु। सबैभन्दा पुरानो वा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 सालमा। लाङटाङ, सगरमाथा, बर्दिया र रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040। खप्तड राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042। मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2049। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058। बाँके राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2067। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2073। पर्सा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2074। सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। पूर्वदेखि पश्चिमको क्रममा राष्ट्रिय निकुञ्जहरू मकालु वरुण, सगरमाथा, लाङटाङ, शिवपुरी नागार्जुन, पर्सा, चितवन, बाँके, से फोक्सुन्डो, बर्दिया, रारा, खप्तड र शुक्लाफाँटा। सूत्रमा मसला चिप चिबासे बरा खसु। स्थापनाको आधारमा पहिलादेखि पछिसम्मको राष्ट्रिय निकुञ्ज चितवन, लाङटाङ, बर्दिया, सगरमाथा, रारा, से फोक्सुन्डो, खप्तड, मकालु वरुण, शिवपुरी नागार्जुन, बाँके, शुक्लाफाँटा र पर्सा। सूत्रमा चिला बसरा सेखम शिवा सुप। बाह्रसिँगे गैँडा, गैर, घरियाल पाइने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज। रातो पाण्डा र हाब्रे पाइने राष्ट्रिय निकुञ्ज लाङटाङ राष्ट्रिय निकुञ्ज। तराईको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज।
बाटे बाघका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज। थार र डाँफेको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। हिउँ चितुवा र हिमाली भालुको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज। तिब्बती खरायो पाइने राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। हिमाली कालो भालु पाइने राष्ट्रिय निकुञ्ज मकालु वरुण राष्ट्रिय निकुञ्ज। रतुवा मृग जङ्गली कुकुर पाइने राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज। असामी बाँदर र कालिजका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। बाघ संरक्षणका लागि खोलिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज। बाह्रसिँगे पाइने राष्ट्रिय निकुञ्ज शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। जङ्गली हात्ती, कृष्णसार, कस्तुरी मृगको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। सन् 2022 का अनुसार सबैभन्दा कम बाघ भएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज 25 वटा। सन् 2022 का अनुसार सबैभन्दा बढी बाघ भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज 128 वटा। सन् 2022 का अनुसार बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या 125 वटा। सन् 2022 का अनुसार नेपालमा जम्मा बाघको सङ्ख्या 355 वटा। अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29मा। सन् 2022 का अनुसार नेपालमा जम्मा गैँडा सङ्ख्या 752 वटा। सबैभन्दा बढी गैँडा भएको राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज, जसमा 694 वटा छन्। सबैभन्दा कम गैँडा भएको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज 3 वटा। नेपालमा जम्मा वन्यजन्तु आरक्षण 1 वटा। नेपालमा भएको वन्यजन्तु आरक्षणको नाम कोशीटप्पु वन्यजन्तु आरक्षण। कोशीटप्पु वन्यजन्तु आरक्षण स्थापना विक्रम सम्वत 2032। कोशीटप्पु वन्यजन्तु आरक्षण अवस्थित जिल्ला सुनसरी र सप्तरी। कोशीटप्पु वन्यजन्तु आरक्षणको क्षेत्रफल 175 वर्ग किलोमिटर। कोशीटप्पु वन्यजन्तु आरक्षणमा भएका अर्नाको सङ्ख्या 498 वटा। चराहरूको स्वर्ग तथा अर्ना पाइने वन्यजन्तु आरक्षण कोशीटप्पु। नेपालमा भएको शिकार आरक्षण सङ्ख्या 1 वटा। नेपालमा भएको शिकार आरक्षणको नाम ढोरपाटन शिकार आरक्षण। ढोरपाटन शिकार आरक्षणको क्षेत्रफल 1325 वर्ग किलोमिटर। ढोरपाटन शिकार आरक्षणको स्थापना विक्रम सम्वत 2044। ढोरपाटन शिकार आरक्षण अवस्थित जिल्ला बागलुङ, म्याग्दी र रुकुम पूर्व। नीलगाई तथा 32 किसिमका चराचुरुङ्गी पाइने आरक्षण ढोरपाटन शिकार आरक्षण। सबभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज। विश्वकै सबभन्दा बढी चरा पाइने ठाउँ अरुण उपत्यका। विश्वकै अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। नेपालमा जम्मा संरक्षण क्षेत्र 6 वटा। नेपालका जम्मा संरक्षण क्षेत्रहरू अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर र अपिनम्बा। नेपालको पहिलो स्थापना भएको संरक्षण क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र। नेपालको अन्तिममा स्थापना भएको संरक्षण क्षेत्र अपिनम्बा संरक्षण क्षेत्र। अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना भएको वर्ष विक्रम सम्वत 2049। कञ्चनजङ्घा संरक्षण क्षेत्र स्थापना भएको वर्ष विक्रम सम्वत 2054। मनास्लु संरक्षण क्षेत्र स्थापना भएको वर्ष विक्रम सम्वत 2055। कृष्णसार संरक्षण क्षेत्र स्थापना भएको वर्ष विक्रम सम्वत 2065। गौरीशङ्कर संरक्षण क्षेत्र स्थापना भएको वर्ष विक्रम सम्वत 2066। अपिनम्बा संरक्षण क्षेत्र स्थापना भएको वर्ष विक्रम सम्वत 2067। अन्नपूर्ण संरक्षण क्षेत्रको क्षेत्रफल 6729 वर्ग किलोमिटर। कञ्चनजङ्घा संरक्षण क्षेत्रको क्षेत्रफल 2035 वर्ग किलोमिटर। मनास्लु संरक्षण क्षेत्रको क्षेत्रफल 1663 वर्ग किलोमिटर। कृष्णसार संरक्षण क्षेत्रको क्षेत्रफल 16.95 वर्ग किलोमिटर। गौरीशङ्कर संरक्षण क्षेत्रको क्षेत्रफल 2169 वर्ग किलोमिटर। अपिनम्बा संरक्षण क्षेत्रको क्षेत्रफल 1903 वर्ग किलोमिटर। रामसार सन्धिमा समावेश भएका नेपालका जम्मा सिमसार क्षेत्र 10 वटा। रामसार महासन्धि पारित मिति सन् 1971 फेब्रुअरी 2। रामसार महासन्धि लागू मिति सन् 1975 डिसेम्बर 24। रामसार महासन्धि भएको स्थान इरानको रामसार। रामसार महासन्धि नेपालले अनुमोदन सन् 1988 अप्रिल 16। कोशीटप्पुलाई सिमसारमा समावेश सन् 1987 डिसेम्बर 17। नेपालमा सिमसार दिवस मनाउन सुरु सन् 1991 सालबाट। कोशीटप्पु सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 1987। विषहजारी ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2003। घोडागढी ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2003। जगदीशपुर ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2003।
गोक्यो ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। गोसाईकुण्ड सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। से फोक्सुण्डो ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। राराताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। माईपोखरी सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2008। कोसीटोप्पुलाई सिमसारमा समावेश सन् 1987 डिसेम्बर 17। नेपालमा सिमसार दिवस मनाउन सुरु सन् 1991 सालबाट। कोसीटोप्पु सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 1987। बिसहजारी ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2003। घोडागढी ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2003। जगदीशपुर ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2003। गोक्यो ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। गोसाईकुण्ड सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। से फोक्सुण्डो ताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। राराताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2006। माईपोखरी सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2008। पोखराका नौताल सिमसार क्षेत्रमा समावेश विक्रम सम्वत 2016। पहिले सिमसार क्षेत्रमा समावेश भएको कोसीटप्पु। तराईका सिमसार क्षेत्रमा समावेश भएका जम्मा चारवटा। तराईका सिमसार क्षेत्रमा समावेश भएकाहरू कोसीटप्पु, बिसहजारी ताल, घोडागढी ताल र जगदीशपुर ताल। हिमालका सिमसार क्षेत्रमा समावेश भएकाहरू गोक्यो ताल, गोसाईकुण्ड, से फोक्सुण्डो ताल र राराताल। पहाडका सिमसार क्षेत्रमा समावेश भएका जम्मा दुईवटा। पहाडका सिमसार क्षेत्रमा समावेश भएकाहरू माईपोखरी र पोखराका नौताल। सिमसार क्षेत्रमा समावेश भएको सबैभन्दा ठुलो पोखराका नौताल। पोखराका नौतालको क्षेत्रफल 26,100 हेक्टर। सिमसार क्षेत्रमा समावेश भएको सबैभन्दा सानो माईपोखरी। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, माईपोखरीको क्षेत्रफल 90 हेक्टर। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उस्तै प्रतिक्रिया गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।